Real Madrid 1, Getafe 0। Real मेड्रिडले गताफेलाई उनीहरूकै होममा गएर 1-0 पराजित गरेको छ र यसका साथसाथै लालिगा रेस चाहिँ एकदमै यो वर्ष चाहिँ नेट टु नेट हुने भई देखेको छ। बार्सलोनाले पनि आफ्नो लास्ट म्याच मायोर्कालाई जित्दै चाहिँ टेबलमा टप गरेको थियो र रियल मेड्रिडसँग एकदम राम्रो लिड प्रदान गरेको थियो। बट आज रियल मेड्रिडले गताफेलाई हराउँदै रियल र बार्साको पोइन्ट्स ग्याप चाहिँ जम्मा 4 रहेको छ। 33 म्याच खेल्दा बार्सा 76 पोइन्टमा छ भने रियल मेड्रिड 72 पोइन्टमा सेकेन्ड पोजिसनमा रहेको छ। यसका साथसाथै अर्को एल क्लासिको पनि बाँकी छ है त गाइस। लालिगामा एउटा एल क्लासिको हेर्नै बाँकी छ जुन बार्साको होममा हुन्छ। यो सिजन चाहिँ लालिगाको रेस चाहिँ एकदमै अन्तिम दिनसम्म जाने देखिएको छ, किनभने चाहिँ बार्साले पनि आफ्नो म्याच जितिरहेको छ, रियलले पनि यता म्याच जितिरहेको छन्। कुनै टिम चाहिँ गिभअप गर्नेवाला छैनन्, उनीहरूले एक पोइन्ट पनि पोइन्ट ड्रप गर्नेवाला छैन दुवै टिमले। सो यो सिजन चाहिँ लालिगा चाहिँ नेट टु नेट र अन्तिम दिनसम्म मात्र निर्णय होला जस्तो देखिन्छ र एल क्लासिकोले पनि निर्णय हुने देखिन्छ है त। हिजोको म्याचमा चाहिँ रियल मेड्रिडले आफ्नो रोटेटेड लाइनअप खेलाएको थियो र धेरै प्लेयरलाई रेस्ट दिएको थियो, जस्तै किलियन एम्बापे, बेलिङ्गम जस्ता रोड्रिगो जस्ता प्लेयरहरूलाई रेस्ट दिएका थिए र नयाँ प्लेयरहरू खेलाएका थिए। उता हाम्रो एन्ड्री खेल्दै थियो हिजोको म्याचमा, बबी एन्ड्री खेल्दै थिए, उता आर्दा गुलर पनि खेल्दै थिए र what a match by played by Arda Guler भन्न चाहन्छु। आर्दा गुलरले चाहिँ उसले आफ्नो करियरको one of the best match खेलेको थियो हिजो। हिजोको म्याचमा चाहिँ आर्दा गुलरले चाहिँ मलाई कता कता टोनी क्रुस र हल्का हाम्रो ओजिलवाला भाइब दिएको थियो, the great legend ओजिलको भाइब दिएको थियो। आर्दा गुलरले चाहिँ म्याचमा हिजो टेम्पोलाई सेट गर्ने र म्याचलाई स्लो डाउन गर्ने र बलहरू पास गर्ने, विङ्गरहरूलाई बल फिड गर्ने काम गरिरहेको थियो। आर्दा गुलरले डिफेन्समा मात्र होइन एट्याकमा पनि एकदमै साथ दिएको थियो। उनले डिफेन्समा तल गएर चाहिँ डिफेन्डरहरूसँग कम्बाइन गरेर बल अगाडि लगाउने र एट्याकिङमा पनि निकै साथ दिएको थियो। रियल म्याड्रिडलाई गोल पनि आर्दा गुलरले 21 मिनटमा गरेको थियो, जुन चाहिँ ब्याङ्गर गोल थियो त। आउटसाइड बक्सबाट एकदम ब्याङ्गर गोल गरेका थिए र रियल म्याड्रिडले चाहिँ आर्दा गुलर सहायताले 1-0 जित निकालेको छ। रियल म्याड्रिडको हिजोको गेममा भन्नुपर्दा चाहिँ रियल म्याड्रिड 4-4-2 को लाइनअपमा उत्रेको थियो। कार्लो एन्चेलोटीले भन्छन् उसको चाहिँ फेभरेट लाइनअप हो 4-4-2। उता गताफे भने चाहिँ डिफेन्डिङ 5-5-4-1 को लाइनअपमा खेलेको थियो। गेम सुरुमा चाहिँ रियल म्याड्रिडले एकदमै राम्रो उत्कृष्ट सुरुवात गर्दा पनि पछि गताफेले धेरै चान्सहरू बनाउन पुगेका थिए। मलाई म्याचमा चाहिँ भिनिसियस अलिक सेल्फिस देखिएका थिए है त। उनले एन्ड्रिकलाई दिनुपर्ने सिङ्गल पासहरू पनि दिइरहेको थिए, उनी सेल्फिस भएर अलिक खेलिएको थिए। बट फरवार्डहरू सेल्फिस नै हुन्छन्, हल्का सेल्फिस हुनु पनि जरुरी थियो। बट भिनीले अलिकति पनि सोचेर एन्ड्रिकलाई केही बलहरू पास गरेर एन्ड्रिकले स्कोर गर्ने थिए। एन्ड्रिकले पनि हिजो निकै नै राम्रो गेम खेलेको थियो र हिजोको म्याचमा रियल म्याड्रिडलाई ब्याड लक भनेको चाहिँ प्लेयरहरू इन्जर्ड भएका छन् है त। 27 तारिकमा चाहिँ हाम्रो कोपा डेल रे कप फाइनल हुँदैछ, बट प्लेयरहरू इन्जर्ड भएको जसमा एकदमै महत्त्वपूर्ण प्लेयर कामाबिङ्गा र डेभिड आल्बा फेरि इन्जर्ड भएका छन् र बार्सिलोनासँग चाहिँ उनीहरूले चाहिँ म्याच मिस गर्ने भएको देखिन्छ है त। म्याच स्टार्सको कुरा गर्नु भने गताफेले पनि हिजो निकै राम्रो खेलेको थियो। उनीहरूले सेकेन्ड हाफ चाहिँ निकै धेरै चान्स बनाएका थिए कि। म्याच स्ट्याटसको कुरा गर्नुपर्दा चाहिँ एक्सपेक्टेड गोल चाहिँ रियल म्याड्रिडको 1.40 थियो, उता गताफेको भने 2.32। तपाईँ सोच्न सक्नुहुन्छ रियल म्याड्रिडसँग तपाईँ खेल्नुहुन्छ र रियल म्याड्रिडको भन्दा बढी एक्सजी चाहिँ तपाईँको छ यो म्याचमा। टोटल सर्टको कुरा गर्नुपर्दा भने गताफेले 20 सर्ट लिएको थियो, रियल म्याड्रिडले जम्मा 14। रियल म्याड्रिडभन्दा गताफेको सर्ट्स धेरै थियो। टोटल सर्ट्स एन्ड टार्गेटको कुरा गर्नुपर्दा भने रियल म्याड्रिडको 7 थियो भने गताफेको 6 थियो। अनि पासेसको कुरा गर्नुपर्दा र पोजिसनको कुरा गर्नुपर्दा पोजिसन चाहिँ रियल म्याड्रिडसँग निकै नै थियो त। 74% रियल म्याड्रिडसँग थियो, सरी 64% रियल म्याड्रिडसँग थियो भने हाम्रो 36% मात्रै हाम्रो गताफेसँग थियो। पास एकुरेसी कुरा गर्नुपर्दा भने 75% मात्रै गताफेको थियो भने रियल म्याड्रिडको 85% थियो। टोटल फलहरू चाहिँ निकै नै भएको थियो। 15वटा फल चाहिँ गताफेबाट भएको थियो भने 7वटा फल चाहिँ रियल म्याड्रिड प्लेयरबाट भएको थियो। र हाम्रो येलो कार्ड पनि हिजो निकै 3वटा गताफेको प्लेयरलाई देखाएको थियो भने एउटा रियल म्याड्रिडको प्लेयर देखाएको थियो, कर्नर भने बराबर पाएको थियो 4-4वटा। यसका साथसाथै नै हिजोको म्याचले पनि डिसाइड गर्छ कि लालिगा पनि निकै नै कम्पिटेटिभ भइसकेको छ। प्रिमियर लिग चाहिँ जति बेला जे पनि हुनसक्छ र जुनसुकै टिमले पनि जित्न सक्छ। रियल म्याड्रिडले यो जित्न निकै हम्मे हम्मे परे तापनि उनीहरूले जित निकाल्न सफल भएको छ। एकदम क्याची जित भन्छु म, एकदम महत्त्वपूर्ण जित भन्छु, किनभने बार्सिलोनालाई पनि सधैँ 3 गोल 4 गोल हानिरहेको थियो। अस्ति लास्ट गेम चाहिँ 1-0 जितेको थियो र रियल म्याड्रिडले सधैँ 2-3 गोल मात्र हान्थ्यो, तर यसपालि भने 1-0 जित निकाल्न चाहिँ बार्सिलोनासँग पोइन्ट ग्याप कम गरेको थियो र अब चाहिँ एल क्लासिकोमा मजा हुने देखिएको छ है त।
हेर्दै जाउँ अब रियल म्याड्रिडले पनि अब आफ्नो खेल सुधारेर पछि एल क्लासिकोमा चाहिँ बार्सालाई हराएर चाहिँ लालिगामा एकदम इन्ट्रेस्टिङ मोडमा पुग्ने भन्ने जस्तो देखिन्छ है त। अब हामी अर्को कुरा गरौँ हाम्रो मिलान डार्बीको, जसमा इन्टर मिलान भर्सेस एसी मिलानको म्याच भएको थियो। यो चाहिँ कप फाइनल सुपर कोपा इटालियाको म्याच भएको थियो। इन्टर चाहिँ ट्रेबल चेस गरिरहेको थियो यो सिजन। उनीहरू सिरियामा पहिलो स्थानमा थियो, युसिएलको सेमी फाइनलमा बार्सासँग खेल्नेछ र कोपा इटालियाको पनि सेमी फाइनलमा थियो। यो चाहिँ सेकेन्ड लेग हुने थियो। पहिलो लेगमा चाहिँ इन्टरले चाहिँ एसी मिलानलाई हराएको थियो 1-0 र सेकेन्ड लेगमा भने एकदमै उल्टो भएको छ। एसी मिलान लिगमा जस्तो सुकै खेले पनि, अरू टिमसँग जस्तो सुकै खेले पनि आफ्नो चिर प्रतिद्वन्द्वी इन्टर मिलानसँग सधैँ नै उत्कृष्ट खेल्ने गरेको छ त। हिजोको म्याचमा पनि भएको यही हो। इन्टर मिलानलाई एसी मिलानले 3-0 गोलले पराजित गरेको छ। इन्टरले यो सिजनमा ब्याक टु ब्याक दुई गेम हारेको छ। अस्ति बोलोनासँग 1-0 हार्यो र आज कप टाइममा चाहिँ हाम्रो मिलानसँग हारेको छ। ब्याक टु ब्याक दुई गेम हार्नुलाई एकदमै अनौठो लाग्छ मलाई इन्टरलाई, किनकि इन्टर मिलानलाई चाहिँ one of the best team हो। उनीहरूले ब्याक टु ब्याक गेम हार्दा चाहिँ मलाई लास्ट अचम्म लागेको छ। उनीहरूको कोच इन्जागीले पनि यही भनेको छन्, उनीहरू ब्याक टु ब्याक म्याच हार्ने लायकको टिम होइन भनेर। म्याचमा चाहिँ के भएको थियो भने इन्टर चाहिँ आफ्नो पुरानो लाइनअपमा उत्रेका थियो भने एसी मिलान चाहिँ आफ्नो 4-2-3-1 को लाइनअप उत्रेको थियो, जसमा चाहिँ हाम्रो लुका योबिकले 2 गोल गरेर चाहिँ हाम्रो एसी मिलानलाई जित दिलाएको थियो। लुका जोबिक जुन एक्स रियल म्याड्रिड प्लेयर हुन्। त्यसपछि हाम्रो लास्टमा चाहिँ हाम्रो रेन्जर्सले गोल 85 मिनट गोल चाहिँ यो टाईलाई किल गरेको थियो त। गेमको सुरुवात चाहिँ इन्टरले एकदमै राम्रो गरेको थियो। उनीहरूले एकदम एट्याकहरू पनि बनाइरहेको थिए, उता डिफेन्डिङ पनि राम्रो भएको थियो, उनीहरूको मिड ब्लकमा भएको बलहरू अगाडि फाल्दै पनि थियो। बट जुन फर्स्ट गोल चाहिँ हाम्रो लुका जोबिकले त्यसपछि इन्टरको चाहिँ हेडसट डाउन भएको देखिन्थ्यो। म चाहिँ बडी ल्याङ्ग्वेज पनि राम्रो थिएन। त्यसमा लुका जोबिकले जब सेकेन्ड गोलले गर्यो नि इन्टरको सटर डाउनै भएको देखिन्थ्यो, किनभने उनीहरूले आफ्नो पोजिसन मेन्टेन गर्न सकिरहेको थिएन, बल मिसपासहरू भइरहेको थियो, उता काउन्टर अट्याकहरू एसी मिलानले गर्थ्यो। जब तेस्रो गोल पऱ्यो भने यो टाई चाहिँ डन एन्ड डस्टिन भइसकेको थियो। म्याच स्ट्याटसको कुरा गर्नुपर्दा भने इन्टरको नै राम्रो देखिन्छ, बट फुटबलमा रिजल्ट म्याटर गर्छ है त। म्याच स्ट्याटसमा टोटल सर्ट चाहिँ हाम्रो इन्टरले 16 गरेको थियो भने 8वटा सर्ट मात्रै एसी मिलानको थियो। सर्ट एन्ड टार्गेट छ भने ती तीनवटा बराबर थियो, जसमा उनीहरूले 3 गोल गरे र इन्टरले 0 गोल गर्न सफल भयो। पोजिसनको कुरा गर्दा भने 56% पोजिसन चाहिँ इन्टरको थियो, 44% मात्र हाम्रो एसी मिलानको थियो। पासेसको कुरा भने 487 पास इन्टरको थियो भने हाम्रो 391 मात्र हाम्रो एसी मिलानको थियो। पासिङ एकुरेसीको कुरा गर्दा 88% हाम्रो इन्टरको थियो भने 85 मात्र एसी मिलानको थियो र फलहरू पनि निकै भएको थियो, 9वटा फल एसी मिलानले र 7वटा इन्टरबाट भएको थियो र कर्नर भने 6वटा हाम्रो इन्टर मिलानले, 9वटा एसी मिलानले। कुरा स्ट्याटसको हेर्दा चाहिँ इन्टरले निकै नै राम्रो खेलेको थियो, बट उनीहरू क्लिनिकल थिएन, उनीहरूको फिनिसिङ राम्रो हुन सकेन। फुटबलमा जति नै सुकै सर्च गरे पनि आफू क्लिनिकल हुन सकेन र गोल हान्न सकेन भने म्याटर गर्दैन। फुटबलमा जस्ट म्याटर गर्छ रिजल्ट। यो रिजल्ट ग्र्याब गर्न चाहिँ एसी मिलान चाहिँ फाइनलमा प्रवेश गरेको छ भने इन्टरले चाहिँ आफ्नो ट्रिपल जित्ने सपना चाहिँ आज पुरा टुटेको छ भन्न चाहन्छु म। उनीहरूको अब सेकेन्ड गेम चाहिँ हाम्रो बार्सासँग सेमी फाइनल हुनेवाला छ। सो इन्टर फ्यान्स आफ्नो हार्टलाई बलियो बनाउनु छ है त। You are really enjoy my video then please like, comment and subscribe है त guys, and Hala Madrid, peace out.